हेलो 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 साथीहरू नमस्ते, के छ खबर खाबर, सन्चै आरामै हुनुहुन्छ? आजको यो ब्लगमा तपाईहरुलाई म लिएर जाँदैछु भिलाजु मल है त।
साथीहरू यो भिलाजु मलभित्र हो। अलि स्वर बढी छ, त्यो भएर चाहिँ त्यति आवाज नआउला। अब म चाहिँ यहाँभित्रको भ्यू अलिअलि देखाउने कोसिस गर्छु है त। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ ठ्याक्कै यहीँबाट चाहिँ समुद्रको पानी निकालिएको छ। यहाँनिर चाहिँ अहिले डुङ्गा सुङ्गा चलेका रहेनछन्, यहाँनिर चाहिँ डुङ्गा चल्छन् मजाले, लाइन लाग्छ बेलुका।
अझ त साथीहरू उतापट्टि चाहिँ डुङ्गा चलिरहेको छ, यो बच्चाहरूलाई चाहिँ घुमाउनको लागि बच्चाहरू फ्यामिलीहरू सब डुङ्गा यहाँनिर डुङ्गा चलिरहेको छ यसरी। हो पारिपट्टि चाहिँ रेल जस्तो चलिरहेको छ, यहाँहरूलाई देख्न सक्नुहुन्छ। र यस्तो मजाले चलेको हुन्छ है डुङ्गा, उता परैसम्म छ।
ल हेर्नुहोस् साथी, भिलाजु मलमा अहिले त यस्तो भिड छ, झन् शुक्रबार त्यसै गरी बिहिबार शनिबार त यहाँ यस्तो भिड हुन्छ, यस्तो भिड हुन्छ कि पुरै छोडौँ। यस्तो छ यहाँको भ्यू। घुम्नको लागि कतारमा आउनुभयो भने भिलाजु मल आउनु नबिर्सनु होला, राम्रो छ, यस्तो छ सबै। ल हेर्नु, पहिला पहिला घुम्नको लागि चाहिँ मसँग साथीहरू टन्नै हुन्थे, कतै निक्ल्यो भने पनि ल न जाऊँ भन्थे। आजकल चाहिँ साथीभाइहरू पनि खासै त्यति साह्रो छैनन्। अब जो साथीहरू छन् उनीहरूको चाहिँ ड्युटी परेको हुन्छ, उनीहरू चाहिँ अब ड्युटी छोडी छोडी हिँड्ने कुरो भएन। त्यही नै हो, ठिकै छ, सङ्घर्ष हो, एक्लै सङ्घर्ष गर्नुपर्छ। तपाईँहरू को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नुहोस्, लाइक सेयर गर्नुहोस्। ल हेर्नुहोस् साथी, यस्तो उ छ भ्यू छ, माथिपट्टि हेऱ्यो भने पुरै आकाश जस्तो बादल जस्तो। यहाँनिर चाहिँ दिनको के अरे मलभित्र पनि पुरै दिनको अनुभव हुन्छ। राति आए पनि यही हो, दिउँसो आए पनि यही हो, तापक्रम पनि यही हो, लाइटको ऊ पनि रिफ्लेक्स पनि यही नै हो। दिउँसो हामी कतै उसमा हिँडे जस्तो लाग्छ, जस्तै के अरे यो मङ्सिर पुसतिर चाहिँ हाम्रो नेपालतिर अलि सुनसान ठाउँमा हिँड्यौँ भने त्यस्तै यस्तै यस्तै किसिमको उज्यालो हुन्छ नि, त्यस्तै त्यस्तै देखिन्छ। ल हेर्नु, माथि चाहिँ आकाश देखिन्छ, तर आकाश छैन। ट्याप्प हेर्दाखेरि चाहिँ के अरे माथि छाउँदै नछाइकन, छाना नै नछाइकन बनाइएको मल जस्तो देखिन्छ। ल हेर्नु साथीहरू, दुईवटा डुङ्गा देखियो, यता परैसम्म रहेछ हौ, यस्तो छ। यता वारी, यो नहरको वारीपट्टि पनि उहरू छन्, स्टोरहरू छन्, सपिङ स्टोरहरू छन्, यता पारी पनि स्टोरहरू छन्। यस्तो छ, ठुलो छ मल। म चाहिँ आज लामो समय पछाडि यो भिलाजु मलभित्र छिरेको भयो, धेरै नै भयो। म प्रायः जसो त्यति साह्रो चाहिँ आजकल बाहिर निस्कने घुम्ने डुल्ने म खासै गर्दिनँ। तैपनि यो भ्लग बनाउन सुरु गरे पछाडि यसो साथीभाइहरूसँग जाने, कतै राम्रो भ्यू भयो भनेदेखि बनाइहाल्ने हो, त्यही नै हो। म निकै नै माथि आइसकेको छु। यहाँनिर चाहिँ रेस्टुरेन्टहरू पनि छन्, जे खाए पनि पाउँछ यहाँनिर। रेस्टुरेन्टहरू यता छन्, उता छन्, भित्रपट्टि छन्, थुप्रै ठाउँमा छ। यस्तो रमाइलो तरिकाको छ मल पनि, घुम्न लायक मल छ। तर साथीभाइहरूसँग आयो भने राम्रो हुन्छ यहाँ। म एकचोटि चाहिँ यो मल मजाले घुमेको भनेको मेरो वाइफ यहाँ कतार छँदाखेरि त्यति बेला चाहिँ यो मल घुम्न मौका पाएको थिएँ, घुमेका थियौँ बुढाबुढी भएर मजाले। अब अहिले चाहिँ एक्लै घुमिराखेको छु। हुन्छ, यो नहरको चाहिँ अन्तिम यही हुनेसम्म हो। उताबाट चाहिँ मान्छेहरू ल्याउँछ, यहाँबाट चाहिँ सरर घुमाएर उता लैजान्छ मान्छेहरूलाई। यस्तो छ। अब यता पारिपट्टि चाहिँ पुरै फुड स्टलहरू छन् उतापट्टि। अब त्यतातिर पनि म एक चक्कर लगाउँछु कि भन्ने सोचिरहेको छु, लगाउँछु, यहाँहरूलाई देखाउँछु सकेसम्म है। ल हेर्नु साथी, यतापट्टि सबै यो रेस्टुरेन्ट एरिया हो, रेस्टुरेन्ट एरिया छ। म चाहिँ अहिले फन पार्कभित्र छिर्दैछु। थेम पार्क र थेम पार्क यहाँभित्र पस्न दिन्छ दिँदैन, यो बच्चाहरूको लागि मात्रै हो, दिन्छ कि दिँदैन हेरौँ। ल हेर्नु साथी, भिलाजु मलभित्र बच्चा बच्चीहरू खेल्ने ठाउँ यस्तो छ यहाँ। यो लाइटले गर्दा त्यति क्लियर देखिएन होला। यो चाहिँ यहाँनिर चाहिँ बच्चाहरू बस्छन्, त्यसपछि घुम्छ। यो घोडाहरू छन्, घोडामाथि बसेर खन्न घुम्छ। यस्तो छ है पार्कभित्र बच्चाहरू खेल्नको लागि चाहिँ। अझ भित्र अझ राम्रो राम्रो छ। हामीलाई चाहिँ भित्र जानु दिँदैन, किनकि हामीसँग हुनु पऱ्यो नि, बच्चाहरू हुनु पऱ्यो। बच्चाहरू भयो भनेदेखि यहाँबाट गेटबाट भित्र जाने, टिकट काट्ने, टिकट काटेर चाहिँ अनि बच्चाहरूलाई लिएर जाने। त्यो राम्रै छ सुविधा, सेवा सुविधा।
ल हेर्नु साथीहरू, बच्चाहरू यस्तो मजाले स्केटिङ गर्छन्, स्केटिङ खेल्छन्। यहाँभित्र पनि ठुलो ठुलो रहेछ। यतापट्टि चाहिँ रेस्टुरेन्ट, पुरै रेस्टुरेन्ट एरिया रहेछ यो। यस्तो छ है, ठुलो छ पार्क। हेर्नुहोस्,
म जुन एरियातिर छु भिलाजुको, त्यो एरिया पुरै रेस्टुरेन्ट एरिया हो। त्यो बिचबिचमा चाहिँ मोबाइल स्टोरहरू, हरेक स्टोरहरू यसरी राखेका छन् है। देख्नुभयो होला तपाईँहरूले, यस्तो यस्तो गरेर राखेका हुन्छन्। र म चाहिँ यहाँबाट लगभग लगभग अब बाहिरतिर निस्किन्छु। यस्तो छ, पुरै रमाइलो छ। हेर्नुहोस्, न दिन न रात यहाँ सधैँभरि यस्तै यत्तिकै हुन्छ यो लाइटको ऊ।